प्रिय छोरी, हृदयमा सङ्गालिएका मिठा यादहरू खर्चेर मनका तरेलीबाट तिमीलाई सम्झिरहेको छु। जिन्दगीको लामो यात्रामा गन्तव्यको भारी बोकेर खियाउँदै खियाउँदै आशाको डुङ्गा तिम्रा नयनबाट अलि टाढा छु र याद गरिरहेछु तिमीलाई। निथ्रुक्क भिजेका विगतलाई ओल्टाई पल्टाई गरिरहेछु, अतीतका आकृतिहरूमा घोत्लिएर देश निहालिरहेछु। सगरमाथा टल्किरहेछ सर्वोच्च चुलियौँ भन्दै, लुम्बिनी छर्दैछ शान्तिको सन्देश गौतम बुद्ध बन्दै, डाँडैभरि लाली गुराँस सयपत्री र पाखैभरि पलास फुलाइरहनु, स्वर्गभन्दा सुन्दर छ नेपाल, स्वर्ग खोज्न अन्त कतै नजानु। फ्याँकेर निराशाका काला बादल आशाको चम्किलो दियो बनेर युवाले अब डोर्याउनु छ देश, च्यातेर जेलिएका जालोहरू ठड्याउनु छ सुशासनको अग्लो धरहरा, सुविचारको साँच्चै खाँचो छ देशमा। अपूर्ण हजारौं आयोजनाहरू, मान्छेका मृत्यु कुरिरहे जस्ता जीर्ण सडक मार्गहरू, धिक्कारिरहेछन् निर्लज्ज पुराना शासकहरू, नयाँ आविष्कार र नयाँ आयामहरू गिज्याइरहेछन् युवा पुस्ता। प्रिय छोरी, प्रिय छोरी, व्यथितिलाई निर्मम भएर पल्टाउन सक्नुपर्छ, कानुनका कोरा किताबहरूलाई व्यवहारको कसीमा ढाल्न सक्नुपर्छ, मनका कुत्सित कसिङ्गरहरूलाई सुविचारको कुचोले बढार्नुपर्छ, छरपष्टिएका कुविचारहरूलाई सुशासनको आवरणमा गाल्नुपर्छ, सुन झैँ खार्नुपर्छ, मणि जस्तै चम्किलो पार्नुपर्छ। च्यातेर राहदानीका पानाहरू, च्यातेर राहदानीका पानाहरू दास मानसिकता त्याग्नुपर्छ, मातृभूमिको सेवा गर्ने दृढ सङ्कल्प लिनुपर्छ। मुहार फेर्न यो देशको, मुहार फेर्न यो देशको अब तरिका बदल्नुपर्छ। प्रिय छोरी, मुलुकको सुदूर भविष्य र समृद्धिका लागि हार्दिक शुभकामना तिमीलाई, हार्दिक शुभकामना तिमीलाई।